नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलिया बेचन झा जेल चलान। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक राष्ट्रिय सभामा पेश। काङ्ग्रेस र एमाले समानुपातिक समावेशी र बहुदलीय प्रणाली समाप्त पार्न अघि बढेका छन्। पम्फा भुसाल। रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्न लागि कृषि मन्त्री शाहीको भनाई। कुलमान घिसिङ विरुद्ध मुद्दा हाल्ने रमेश खरेल विरुद्ध युवराज सफलले हाले अर्को मुद्दा। एआई को प्रयोग गरी विशिष्ट व्यक्तिको चरित्र हत्या गर्ने बाजुराका रेशम बहादुर राउत पक्राउ। दुर्गा प्रसाईको पक्षमा भएको फैसला उल्टाउन गोविन्द केसी पुगे फेरि सर्वोच्च अदालत। बलात्कारपछि डाक्टरको हत्या भएको पश्चिम बंगालको मेडिकलमा चिकित्सकहरूको प्रदर्शन जारी। र इजरायली सेनालाई मुस्लिम विरुद्ध थप भड्काउन अमेरिकी विदेश मन्त्री ब्लिङ्कन इजरायल पुगे। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी सम्बन्धी संगठित अपराधमा उच्च राजनीतिक नेतृत्व र गृह मन्त्रालय बीच समन्वयको काम गरेका बिचौलिया बेचन झा जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तीर्थराज केसीको इजलासले उनलाई आइतबार थुनामा पठाउन आदेश दिएको हो। उनी विरुद्ध संगठित अपराध, राज्य विरुद्धको अपराध, ठगी र लिखत कृत्य मुद्दा दायर गरिएको थियो। 4 दिन लामो बयान र थुनछेक बहसपछि थुनामा राख्ने आदेश भएको हो। इन्कारी बयान गरेका झा विरुद्ध प्रहरीले अन्य प्रमाण पनि जुटाएको थियो। प्रहरीले यसअघि दायर गरेको अभियोग पत्र अनुसार तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेक नारायण पाण्डेलाई ठगी गिरोहसँग झाले नै भेट गराएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका सचिव पाण्डेले लिखित बयानमै यो तथ्य खुलाएका थिए। उनले बयानमा भनेका थिए, मन्त्रालयमा राजनीतिक रूपमा सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयमा थप गहिराईमा पुग्न सकिन्छ। काङ्ग्रेसका उच्च तहका नेताहरूसँग झाको निकटस्थ सम्बन्ध रहेको सूचना प्रहरीसँग थियो, तर झाले इन्कारी बयान दिएकाले त्यसतर्फ अनुसन्धान गर्न सकेको छैन। बयानको क्रममा झाले नक्कली भुटानी शरणार्थीको विषयमा केही पनि थाहा नभएको दाबी गरेका छन्। बयानमा उनले भनेका छन्, टेक नारायण पाण्डेसँग मेरो चिनजान सम्पर्क नभएकाले निजले कहाँ कस्तो बयान दिएका हुन् उनै जानुन्, चेकको सम्बन्धमा केही जानकारी छैन। झाले झुटो बोलेको परीक्षण गर्ने पोलिग्राफ टेस्ट गर्न नमानेको अभियोग पत्रमा उल्लेख गरिएको छ। पक्राउ परेको 2 सातासम्म बयान नै दिन नमानेका झाले कानुन व्यवसायीसँग सल्लाह गरेपछि केही जानकारी नभएको भनेर इन्कारी बयान दिएका छन्। झाले चेक नलिएको बयान दिए पनि प्रहरी अनुसन्धानले भने उनले चेक लिएर खातामा जम्मा गरेको पुष्टि भएको छ। झाको कम्पनीमा काम गर्ने कर्मचारीले सो कुरा पुष्टि गरेका छन्। उनको विभान्सु ब्रदर्स नामक कम्पनीमा काम गर्ने कर्मचारी कञ्चन श्रेष्ठले सो कुरा प्रहरीमा प्रमाणित गरिदिएका छन्। झाले दर्तामा छुट भएका नक्कली भुटानी शरणार्थीको सूचीमा पारेर अमेरिका पठाउन मन्त्री परिषदबाटै निर्णय गराइदिने भन्दै रामशरण केसीसँग 2 करोडको चेक लिएका थिए। सो चेक आफ्नो खातामा जम्मा गर्न उनले कञ्चनलाई लगाएका थिए। झाको इन्भेस्टमेन्ट बैंकको खातामा सो चेक जम्मा गरिएको थियो, तर पैसा नपुगेपछि बैंकबाट चेक फिर्ता आएको र आफूले झालाई दिएको कञ्चनले प्रहरीमा गरेको कागजमा उल्लेख गरिएको छ। प्रहरीले अनुसन्धानको क्रममा उनी विरुद्ध सङ्कलन गरेको सबैभन्दा बलियो प्रमाण यही हो। पछि सो चेक नसाटिएपछि हरिभक्त महर्जनले नगद पैसा नै उनलाई दिएको समेत अनुसन्धानमा खुलेको छ। प्रहरी अभियोग पत्र अनुसार उनले नक्कली भुटानी शरणार्थीको पक्षमा मन्त्री परिषदबाटै निर्णय गराउने आश्वासन दिएका थिए। अभियोग पत्रमा प्रतिवादी बेचन झाले आफूले गरेको कसुर अपराधबाट बच्न सकिन्छ कि भनी भुटानी शरणार्थीको विषयमा आफूलाई कुनै पनि कुराहरू जानकारी छैन र रामशरण केसीबाट आफूले 2 करोड लिएको चेक लिएको छैन भनी झुट्टा बेहोराको बयान गरेको प्रष्ट रूपमा देखिएको हुँदा निज प्रतिवादी बेचन झाले आफू व्यापार व्यवसाय गर्दै सोही व्यवसायको आडमा राजनीतिक तहका उच्च निकायका मानिसहरू टोपबहादुर रायमाझी, टेकनाथ रिजाल, इन्द्रजित राई समेत र उच्च तहका सरकारी कर्मचारी टेकनारायण पाण्डेसँगको सम्पर्क र समन्वय गरी मिसिल संलग्न रहेको मिति 2080 1 महिना 10 गतेको अभियोग पत्र समेतको प्रतिलिपिमा उल्लेखित जाहेरवालाहरू तथा निजहरूका आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिनका लागि प्रमुख भूमिका खेलेको भन्ने प्रश्न देखिन आएको उल्लेख गरिएको छ। बेचन झाले मन्त्री परिषदबाट भुटानी शरणार्थीलाई तेस्रो देश पुनर्स्थापना गर्ने सम्बन्धी निर्णय हुँदैछ भन्ने विश्वासमा पारेर पैसा लिएका थिए। उनले भनेकै मिति 13 मङ्सिर 2078मा मन्त्री परिषदले छुट भएका भुटानी शरणार्थीलाई पुनर्स्थापनाका लागि पहल गर्ने निर्णय समेत गरेको थियो। पहिलो चरणमा प्रहरीले 30 जना विरुद्ध 10 जेठ 2080मा मुद्दा दायर गरेको थियो। दोस्रो चरणमा 5 बिचौलिया विरुद्ध पूरक अभियोग दायर भएकोमा हाल दोस्रो पूरक अभियोग अदालत पुगेको हो। प्रहरीको इतिहासकै हाई प्रोफाइल मुद्दा मानिएको यसमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सांसद आङ टावा शेर्पा, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेपाल हज कमिटिका अध्यक्ष शमशेर मिया, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल लगायतका पक्राउ परेका थिए। त्यस्तै रायमाझीका छोरा सन्दीप रायमाझी, खाँडका पिए नरेन्द्र केसी, बिचौलियाहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, रामशरण केसी र गोविन्द चौधरी लगायत पक्राउ परेका थिए। उनीहरूमध्ये टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, इन्द्रजित राई, सानु भण्डारी, केशव दुलाल, सन्देश शर्मा र प्रतीक थापा पूर्व पक्षका लागि कारागारमा छन्। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश भएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा सरकारको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधेयक पेश गरेका हुन्। मन्त्री चौरसियाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभामा पेश गरेका हुन्। यसअघि प्रतिनिधि सभाबाट सो विधेयक पारित भइसकेको छ। विधेयकमाथि सांसदहरूले धारणा राखिरहेका छन्। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष तथा एसिया प्रदेश कमिटी इन्चार्ज पम्फा भूषालले काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले प्राप्त उपलब्धिलाई समाप्त पार्ने षड्यन्त्रमा लागेको आरोप लगाएकी छिन्। नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियामा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै त्यसतर्फ सतर्क रहन उनले आग्रह गरिन्। अहिलेको सरकारले सङ्घीयता खोस्ने तरिकाबाट अगाडि बढेको छ। समानुपातिक समावेशी प्रणाली समाप्त पार्ने, बहुदलीय प्रणाली समाप्त पार्ने गरी अगाडि बढेको छ। उनले भनिन्, ज ब जको सिद्धान्त बोकेको एमाले पार्टीको सिद्धान्त विपरीत दुई दलीय व्यवस्था लागू गर्न खोजेको छ। भ्रष्टाचारलाई ढाकछोप गर्न रातारात बिचौलियाको घरमा सम्झौता गरेको छ। अधिकार खोस्ने षड्यन्त्र हुँदैछ, तपाईहरू सचेत रहनुहोस्। उनले राजनीति र व्यवस्थामा परिवर्तन भए पनि कर्मचारी संयन्त्र तथा न्यायपालिका परिवर्तन हुन नसक्दा व्यावहारिक कार्यान्वयनमा समस्या आएको बताइन्। संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी सबै माओवादीको एजेन्डा भएकाले कार्यान्वयनमा सबैले इमान्दारिता देखाउनु पर्नेमा उनले जोड दिइन्। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरी राजपत्रमा प्रकाशित गर्न लागि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबारको बैठकमा बोल्दै मन्त्री ठकुरीले कृषि हानिकारक वन्यजन्तुमा बँदेलको म्याद थप गरिएको पनि बताए। सरकारले गत वर्ष समितिको निर्देशन अनुरूप एक वर्षको लागि बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। अहिले थप एक वर्ष म्याद थपिएको उनले बताए। साथै मन्त्री ठकुरीले रातो बाँदरले किसानको खेतबारीमा बाली नाली वा धनजनको हानि नोक्सानी पुर्याएकाले कृषि हानिकारक वन्यजन्तुमा बँदेलसँगै राखिएको पनि बताए। फरक प्रसङ्गमा मन्त्री ठकुरीले पूर्वाधार निर्माणमा वनको कारणले रोकियो भन्ने व्यापक गुनासो आएको भन्दै मन्त्रालयले अब सडक निर्माण, खानेपानी, जलविद्युत आयोजनामा वन मन्त्रालयले छिटो छरितोसँग काम गर्ने प्रयास गरिरहेको पनि बताए। मन्त्रालयले अब वनको कारणले आयोजनाहरूको काम अगाडि बढेन भन्ने गुनासो आउन नदिने गरी काम गरिरहेको बताए। सरकारले जलवायु परिवर्तनको विषयमा गम्भीर भएर काम गरिरहेको पनि उनको दावी छ। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले मुद्दा दायर गरेका हुन्। केही दिन अघि खरेलले विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए, तर प्रमाण नपुगेको भन्दै सर्वोच्चले सो मुद्दा दरपीठ गरिदिएको थियो। उनले दायर गरेको उजुरीमा कुलमानले अरबौं भ्रष्टाचार गरेको आरोप लगाइएको थियो, तर अरूमाथि भ्रष्टाचारको आरोप लगाउने खरेल विरुद्ध नै आज मुद्दा दर्ता भएको छ। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलको दावी छ। कानुनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका छन्। सही सुराकीलाई नदिइकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचार जन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारबाही गर्न समेत सफलले माग गरेका छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोग गरी विशिष्ट व्यक्ति भिआइपीहरूको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाजुराको खप्तड छेडे दह गाउँपालिका 5 स्थायी घर भएका रेशम बहादुर रावत रहेका छन्। 22 वर्षीय रावतमाथि एआई लगायतका प्रविधिहरूको दुरुपयोग गरेर भिआइपीहरूको चरित्रमा निर्मम आघात पुर्याएको आरोप लगाइएको छ। साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीका अनुसार रावतले अतिरञ्जित तवरबाट कपोलकल्पित र भ्रामक विषयमा श्रव्य दृश्य सामग्री तयार र प्रसारण गर्ने गरेका थिए। उनलाई प्रहरीले शुक्रबार सिन्धुपाल्चोकबाट पक्राउ गरेको थियो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरिएकोमा जिल्ला अदालत काठमाडौँबाट 5 दिन म्याद थप भई थप अनुसन्धान भइरहेको छ। ब्युरोले एआई लगायतको दुरुपयोग गरेर राजनीतिक नेतृत्व लगायतको चरित्र हत्या गर्ने क्रम बढेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। पछिल्लो समयमा सामाजिक सञ्जाल मार्फत त्यस्ता एआईबाट निर्मित सामग्री प्रसारण गरेको पाइएको भन्दै ब्युरोले यस प्रकारको गतिविधिहरू नगर्न र नगराउन अनुरोध गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको मेडिकल कलेज B&C को पक्षमा भएको फैसला त्रुटिपूर्ण भएकाले बदर गर्नुपर्ने भन्दै डाक्टर गोविन्द केसीले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन पेश गरेका छन्। केसीले आइतबार आफै सर्वोच्च अदालत उपस्थित भएर उक्त फैसला बदरको माग गरेर निवेदन दिएका हुन्। केसीले दिएको निवेदन दर्ता र दरपेठ कुनै पनि नभएर अध्ययनको क्रममा रहेको सर्वोच्च अदालत सहप्रवक्ता गोविन्द राज घिमिरेले बताए। उनका अनुसार केसीको निवेदन दर्ता हुने वा नहुने बारे अध्ययनपछि मात्र निर्णय हुनेछ। अघिल्लो फैसलामा केसी निवेदन र प्रतिवादी दुवै नभएकाले रिट दर्ता गर्ने विषयमा अध्ययन भइरहेको सर्वोच्चको भनाइ छ। केसीले 8वटा आधार देखाउँदै प्रसाईको पक्षमा भएको उक्त फैसला बदर गर्नुपर्ने माग गरेका छन्। 2080 चैत्र 12 गते सर्वोच्चले प्रसाईको मेडिकल कलेजलाई प्रक्रिया पूरा गरी सम्बन्धन दिनु भनी आदेश गरेको थियो। न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रसाईको माग अनुसार रिट जारी हुने निर्णय सुनाएको थियो। प्रसाईले आफू B&C medical कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायका विरुद्ध 77 असारमा रिट दायर गरेका थिए। केसीको अभियानका कारण आफ्नो व्यवसाय धरापमा परेको उनको आरोप रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिम बंगाल राज्यको कलकत्तामा गत अगस्त 9 तारिकमा महिला सहकर्मीको हत्या र यौन दुर्व्यवहारको विरोधमा विद्यार्थी र चिकित्सकहरूले RG Kar medical college and हस्पिटलमा प्रदर्शन जारी राखेका छन्। चिकित्सकको यो आन्दोलनको प्रभाव देशका अन्य स्थानहरूमा पनि परेको छ। चिकित्सकहरूले तेलङ्गाना, तमिलनाडु, उत्तर प्रदेश र मुम्बई लगायतका देशका धेरै सहरहरूमा विरोध प्रदर्शन गरेका छन्। कलकत्ता उच्च न्यायालयको आदेशपछि यो मुद्दा राज्य प्रहरीबाट केन्द्रीय अनुसन्धान ब्युरोमा स्थानान्तरण गरिएको छ। कलकत्ताको आरजी कर मेडिकल कलेजमा ड्युटीमा रहेका बेला एक स्नातकोत्तर प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्या गरिएको विरोधमा विद्यार्थी तथा चिकित्सक आन्दोलित बनेका छन् भने चिकित्सा समुदायद्वारा देशव्यापी हडताल र विरोध प्रदर्शन भइरहेका छन्। अगस्त 14मा आरजी कर मेडिकल कलेजमा रहेको अस्पताल परिसरमा प्रदर्शन गर्न जम्मा भएको भिडले तोडफोड गरेको थियो भने अस्पतालको सुरक्षालाई मध्यनजर गर्दै सुरक्षाकर्मी हवाई फायर र अश्रु ग्यास समेत प्रयोग गरी भिडलाई तितरबितर पारेका थिए। जारी विरोध प्रदर्शन बीच कलकत्ता प्रहरीले मेडिकल कलेज र अस्पतालको वरिपरि 7 दिनका लागि भारतीय नागरिक सुरक्षा संहिताको धारा 163 लागू गरिएको जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन आइतबार इजरायल पुगेका छन्।
मध्यस्थकर्ताहरूले गाजा युद्धविराम सम्झौतालाई बलियो बनाउन खोजिरहेको समयमा शनिबार हमासका एक वरिष्ठ अधिकारीले वार्तामा अमेरिकी निर्देशन स्वीकार्य नहुने बताएका थिए। अक्टोबर 7मा प्यालेस्टिनी लडाकु समूह हमासको आक्रमणपछि गाजा युद्ध सुरु भए यता मध्यपूर्वको नवौं भ्रमणमा रहेका ब्लिङ्केनले आगामी दिनमा इजिप्टको कायरोमा युद्ध विराम वार्ता सुरु हुनु अघि इजरायली नेताहरूसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। अमेरिका, कतार र इजिप्टका मध्यस्थकर्ताले 10 महिना भन्दा लामो युद्ध अन्त्यका लागि वार्ता अघि बढाइरहेका बताएका छन् भने अमेरिकी राष्ट्रपति जो बाइडेनले वार्ताका लागि हामी पहिलेभन्दा धेरै नजिक छौँ भनेका छन्। यद्यपि हमासका राजनीतिक ब्युरो सदस्य सामी अबु जुहरीले दोहामा 2 दिनसम्म चलेको वार्तापछि प्रगतिको संकेत भ्रम भएको एएफपीसँग बताएका छन्। उनले बाइडेनको भनाइको खण्डन पनि गरेका छन्। उनले भने, हामी कुनै सम्झौता वा वास्तविक वार्ताको सामना गरिरहेको नभई अमेरिकी निर्देशनबारे छलफल गरिरहेका छौँ। महिनौसम्म चलेको युद्धविराम वार्ताको क्रममा विगतमा देखिएका आशा समेत मरेका छन्। जुलाईको अन्त्यतिर हमासका राजनीतिक प्रमुख इस्माइल हनिया लगायतका इरान समर्थित लडाकु नेताहरूको एकपछि अर्को गर्दै भएको हत्या र घेराबन्दीमा परेको गाजापट्टीमा पोलियोको प्रकोपसँगै मानवीय सङ्कट गहिरिँदै गएपछि यो खतरा बढेको छ। मध्यस्थकर्ताहरूले युद्धरत पक्षहरू बीचको बाँकी खाडल कम गर्न प्रस्तावहरू अघि सारेको घोषणा गरेपछि हमासले इजरायलबाट आएको नयाँ शर्त अस्वीकार गरेको र मे महिनाको अन्त्यमा बाइडेनले अघि सारेको योजना कार्यान्वयन गर्न आह्वान गरेको थियो। ब्लिङ्केन शनिबार राति तेल अभिभ प्रस्थान गर्नु अघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले हमासमाथि भारी दबाव सिर्जना गर्न आह्वान गरेको थियो। प्यालेस्टिनी समूहका साथै केही विश्लेषक र इजरायली प्रदर्शनकारीले नेतन्याहुले आफ्नो कट्टर दक्षिणपन्थी सत्तारूढ गठबन्धनको रक्षाका लागि सम्झौता गरेको आरोप लगाएका छन्। हामीसँग बन्धकहरूलाई रिहा गर्न, युद्ध अन्त्य गर्न त्यति इच्छुक नरहेका एकजना प्रधानमन्त्री हुनुहुन्छ, किनभने उहाँको आफ्नै स्वार्थ छ। गाजामा रहेका बन्दीहरूलाई घर फर्काउने सम्झौताको माग गर्दै इजरायलको राजधानी तेल अभिभमा हजारौंले र्याली निकालिरहेका बेला 53 वर्षीय प्रदर्शनकारी एसीले यो भने। नेपालसहित विश्वका धेरै देशमा आफ्ना नागरिकलाई स्वदेशमै बस्ने वातावरण कसरी बनाउने भन्ने बहस चलिरहेका बेला स्विडेनले भने अनौठो प्रस्ताव ल्याएको छ। आफ्नै नागरिकलाई स्विडेनले देश छाड्न प्रस्ताव ल्याएको छ। Swedish immigration minister Maria Malmer स्टेनगार्डले ल्याएको प्रस्तावमा स्विडिस संस्कृति मन नपरेमा वा त्यहाँका मानिसहरूसँग घुलमिल हुन नसकेमा देश छाड्न पाइनेछ। युरोपेली वेबसाइट the नेसन्सका अनुसार स्विडेनमा अहिले देश छाड्नेलाई पैसा दिने गरिन्छ। यसअघि देशबाट आएर बस्ने नागरिकलाई यो नियम लागू हुने भए पनि अब जन्मजात नागरिकलाई समेत यो नियम लागू हुनेछ। अहिलेको व्यवस्था अनुसार देश छाड्ने नागरिकलाई 10,000 स्विडिस क्रोन दिइनेछ भने देश छाड्ने बच्चाहरूले पनि 5,000 क्रोन पाउनेछन्। यो बाहेक उनीहरू जान लागेको नयाँ देशमा जान भाडा समेत सरकारले उपलब्ध गराउनेछ। स्विडिस माइग्रेसन एजेन्सीका अनुसार 2024मा स्विडेन आउने मानिसहरूको संख्या 50 वर्ष यताकै पहिलो पटक कमी आएको छ। सरकारले पनि देश छाड्न चाहनेलाई अधिक पैसा उपलब्ध गराउने मनसायले उनीहरूलाई दिने रकम बढाएर $14,800 पुर्याएको छ। स्विडेनमा देश छाड्नेको संख्या बढे पनि जनसङ्ख्यामा कमी भने आएको छैन। स्विडेनका मूलवासीहरूले अमेरिका जस्ता देश रोज्ने गरेका छन्, तर प्रवासीहरूका लागि स्विडेन राम्रो गन्तव्य मानिन्छ।